नमस्ते साथीहरू, हजुरहरू सन्चै आरामै हुनुहुन्छ? आज चाहिँ चितवनमा एकदम धेरै जाडो भयो, एकदम पानी पनि परेको छ आकाशबाट है। एकदम यो हामी चितवन आएको पनि 20 वर्ष भयो होला साथीहरू। आजसम्म मलाई थाहा थिएन यस्तो जाडो हुन्छ भनेर, यति धेरै जाडो भएको क्या चितवनमा। सबैजनाले यहाँ आउनुभएको मान्छेहरूले म जन्मिएदेखिबाट अझसम्म यस्तो जाडो देखेको छैन भनेर पुरा शीतलहर भएको के। एकदम पानी नै परेर मेरो बिहान न ज्याकेटै भिजेको, काममा जाँदाखेरि ज्याकेटै भिजेको, त्यस्तो पानी आकाशबाट त्यस्तो परेको। हिजोदेखि नै दस्ताबाट पानी परेको जस्तै गरेर, पानी परेको जस्तै गरेर पानी चुहिएको क्या, त्यस्तो थियो। चिसो भन्नु भने पानी नै छुन नसक्ने क्या चितवनमा पनि त्यस्तो हुँदो रहेछ। त्यो उता तराईतिर हुन्छ नि, तराईतिर एकदम चिसो त्यो जाडो टाइममा कस्तो हुन्छ नि, त्यस्तै भएको चितवनमा पनि। हिजो दिउँसोसम्म घाम लागिराखेको थियो, आजको मौसम फेरि कस्तो भयो कि हिजो पनि त्यस्तै भएको थियो, आज पनि त्यस्तै भयो। हिजो मलिनो घाम लागेको थियो, आज पनि त्यस्तै भयो। साथीहरू, यस्तो जाडो हो कि भन्ने कुरा साधी नै छैन क्या चितवनमा। त्यही भएर तातो लुगा लगाएर न्यानो भएर बस्नु होला होइन, अनावश्यक काममा चाहिँ बाहिर ननिस्किनु होला। अब सबैभन्दा बढी त बुढाबुढी आमा बुवाहरूलाई गाह्रो बनाउँछ अनि बुढाहरूलाई हो होइन। त्यही भएर चिसोले चाहिँ अब कठ्याङ्ग्रेर कति बुढाहरू कठ्याङ्ग्रेर बिरामी हुन्छन्। त्यही भएर हजुरहरू पनि तातो भएर न्यानो भएर बस्नु होला है त। यो चितवनमा एकदम जाडो छ। अनि म आज चाहिँ म घर आएको छु। अनि त्यही भएर घर आउँदाखेरि त म अलिकति टिकौलीको जङ्गलबाट आउनुपर्छ। त्यो जङ्गलभित्र त कति धेरै अँध्यारो भन्ने कुरा साथी नभएको क्या साथीहरू, त्यस्तो अँध्यारो, स्कुटीमा लाइट नै क्या, लाइट अरूहरूको लाइट बल्दाखेरि पनि कस्तो क्या राति हिँडेको जस्तो देखिएको क्या जङ्गलभित्रको रोडमा क्या। टिकौलीको जङ्गलबाट हो नि त यता निस्कने, टाढी निस्कने। त्यही भएर हजुरहरू पनि तातो न्यानो भएर बस्नु होला, आफ्नो ख्याल गर्नु होला, झोलिलो रसिलो खानेकुराहरू चाहिँ खानु होला है साथीहरू, चिसोबाट बच्नु होला। आगोमा नि धेरै धेरै नजिक गएर आगो नताप्नु होला, आगो बालेर नसुत्नु होला है हजुरहरू पनि। अब न्यानो भएर बस्नु होला। अब हिटरहरू बालेर ढोका जम्मै लगाएर नसुत्नु होला, एउटा हावा जाने ठाउँ खोलेर सुत्नु होला है हजुरहरू। आफ्नो ख्याल गर्नु होला, आमा बुवाहरूको पनि ख्याल गर्नु होला, बुढाहरू सानसानो बच्चाहरूको पनि ख्याल गर्नु होला है। आफ्नो पनि सँगसँगै आफ्नो पनि ख्याल गर्नु होला है। अनावश्यक काममा चाहिँ नजानु होला, आवश्यक काम परे चाहिँ निस्कनु होला है। शुभरात्रि सबैजनालाई।